मैले तिमीलाई हिजो अस्ति हेरेँ नि उसमा, शुभ यात्रा बाबु है। ल बाबु त हाम्रो पूर्वेलीको शान हो। त्यो संस्कार चाहिँ एकदमै सराहनीय छ र सबैलाई रेस्पेक्ट गर्ने तरिका र सबभन्दा ठुलो कुरा चाहिँ ट्यालेन्ट हुनु मात्रै होइन कि त्यसमा बिहेभियर हुनु पनि ठुलो कुरा हो। बाबु चाहिँ अब जेमा पनि इटहरीको शान, पूर्वको शान, अहिले नेपालको शान होइन। प्रत्येक बच्चालाई बाबुआमालाई रहर हुन्छ कि प्रितम बाबु जस्तो छोराछोरी जन्माउने होइन।
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, मैले तिमीलाई हिजो अस्ति हेरेँ नि उसमा कान्तिपुर म्युजिकल अवार्डमा, कस्तो रमाइलो लागेको थियो। जाने अब ल शुभ यात्रा बाबु है। ल राम्रो
दिदी भेटिहाल्नु बाबुको दुई शब्द भनिदिइहाल्नु नि त त्यसो भए भेटिसकेपछि त।
बाबु त हाम्रो पूर्वेलीको शान हो, पूर्वेलीको शान हो। र बाबुले जब त्यहाँ स्टार्ट मात्रै गरेको थियो त्यतिखेर नै मैले भेटेको थिएँ र त्यतिखेर उसको जुन संस्कार छ त्यो संस्कार चाहिँ एकदमै सराहनीय छ र सबैलाई रेस्पेक्ट गर्ने तरिका र सबभन्दा ठुलो कुरा चाहिँ ट्यालेन्ट हुनु मात्रै होइन कि त्यसमा बिहेभियर हुनु पनि ठुलो कुरा हो। त्यस कारणले गर्दा बाबुमा चाहिँ त्यो दुइटै कुरा मैले पाएको थिएँ र मैले त्यतिखेर नै ब्लेस you भनेको थिएँ।
त्यतिखेर सोमा बाबुले गीत गाएको तपाईँलाई कुन गीत याद आउँछ दिदी?
बाबुले त्यो सन्देश आता गएको थियो होइन, त्यतिखेर पनि गएको थियो र त्यहाँ पनि बाबुले गएको थियो र पछि बाबुले हाम्रो पहिलो नम्बरमा पनि गाउनु भएको थियो होइन, पहिलो नम्बरमा गएको थियो। अनि त्यसपछि मलाई खुसी लागेको थियो। बाबु चाहिँ अब जेमा पनि इटहरीको शान, पूर्वको शान, अहिले नेपालको शान होइन। किनभने प्रत्येक बच्चालाई बाबुआमालाई रहर हुन्छ कि प्रितम बाबु जस्तो छोराछोरी जन्माउने होइन। गड ब्लेस you बाबु।
प्रितम, कुन कुन फिल्म हेरेको छौ?
मैले छक्का पन्जाको सबै हेरिसकेको छु र 70 गते पनि हेरेको छु। एकदमै राम्रो फिल्म, एकदमै राम्रो छ र एकदमै।
स्वागत छ भाइ प्रितमलाई सम्पूर्ण मिडियामा।
Thank you so much.
Okay, अब काठमाडौँमा अहिले हामी यहाँ काठमाडौँ एयरपोर्ट अगाडि आएर बोलिरहेछौँ होइन, त्रिभुवन एयरपोर्ट अगाडि। कति दिन भयो काठमाडौँ आउनुभएको?
म काठमाडौँ आएको चाहिँ 2-3 दिन भइसक्यो।
2-3 दिन भयो। 2-3 दिनमा के के गर्नुभयो त?
2-3 दिनमा चाहिँ मेरो प्रोग्रामहरूमा गएँ। कान्तिपुरको मेरो प्रोग्राम थियो, त्यसमा गएँ र सम्मान प्रोग्राम थियो त्यसमा गएँ र भगवान कोइरालाज्यूको पनि उहाँको चाहिँ मिसेसको एनिभर्सरी पनि थियो, त्यसमा पनि गएँ र त्यस्तै अन्य प्रोग्रामहरूमा चाहिँ
हजुर, प्रोग्रामहरू भयो।
विशेष चाहिँ कान्तिपुर प्रोग्रामको लागि चाहिँ।
हजुर, अब विशेष कान्तिपुरको विशेषता चाहिँ के लाग्यो त?
एकदमै राम्रो लाग्यो त्यहाँ चाहिँ, एकदमै वरिष्ठ सिङ्गरहरू, एकदमै महान व्यक्तित्वहरू चाहिँ अगाडि हुनुहुन्थ्यो र उहाँहरूको अगाडि गाउँदाखेरि पनि एकदमै रमाइलो लाग्यो। एकदमै डर पनि लागिरहेको थियो तर पनि एकदमै खुसी लाग्यो। उहाँ त्यहाँ चाहिँ आनी छोङदोलमा उहाँ पनि हुनुहुन्थ्यो र उहाँले एकदमै सुरिलो स्वरमा फुलको आँखामा गाउनुभयो, एकदमै सबैजनालाई मन्त्रमुग्ध बनाइदिनु भयो, एकदमै रमाइलो।
हजुर हजुर। ओके, अब घुम्न चाहिँ पाउनुभयो कि भएन त?
घुम्न चाहिँ यसपालि अलिकति पाइएन। अस्ति पहिलाको पालि चाहिँ सिभिल मल गएको थिएँ म, त्यति बेला प्रोग्राम थियो, सम्मान प्रोग्राम थियो र त्यति बेला चाहिँ म गएको थिएँ र त्यति बेला चाहिँ मैले गेम्सहरू खेलेँ त्यहाँभित्र। र योपालि चाहिँ अलिकति टाइम भएन, त्यो पनि अर्को पालि आउँदाखेरि खेल्नेछु, घुम्न चाहिँ।
अर्को पालि कहिले होला?
अर्को पालि त्यस्तै माघतिर होला।
ओके, अब पक्कै पनि हामी फेरि पनि भेट्नेछौँ होइन। अब भाइको पढाइ चाहिँ कस्तो हुँदैछ त?
पढाइ चाहिँ अब ठिकै हुँदैछ, त्यस्तो राम्रो पनि छैन, त्यस्तो नराम्रो पनि छैन, ठिकै हुँदैछ।
ठिकै हुँदैछ।
र पढाइलाई चाहिँ एकदमै सँगसँगै लानु छ मैले, सिङ्गिङलाई पनि र पढाइलाई पनि दुइटै सँगसँगै लानु छ। र
हजुर। ओके, अब यहाँ काठमाडौँ आउनुको विशेष रिजन चाहिँ के हो त?
जो काठमाडौँ आउनुको विशेष रिजन चाहिँ मेरो पहिला नै एउटा भन्नाले गाना चाहिँ रेकर्ड भइसकेको थियो, त्यो चाहिँ तिमीले बाटो फेऱ्यौ अरे 2 करिब 10-11 महिना अगाडि नै भइसकेको थियो र अहिले चाहिँ त्यसको भिडियो सुटिङ गर्नु थियो र त्यसको लागि पनि आएको छु। र मेन कुरा चाहिँ कान्तिपुर प्रोग्रामको लागि चाहिँ।
कान्तिपुर प्रोग्रामको लागि। ओके, अब भाइको स्वास्थ्य पनि अलिकति गडबडी भएको छ भन्नुभएको छ होइन, हजुरको बाबाले पनि त्यस्तो भन्नुभएको छ र आज चाहिँ पक्कै पनि दर्शकहरूले चाहिँ अलिकति गीत चाहिँ सुन्न नपाउँदा चाहिँ खल्लो हुनेछ अलिकति इन्टरभ्यू चाहिँ होइन। भाइ अब कस्तो छ त अहिले तपाईँलाई?
अहिले त एकदमै बिरामी छु, एकदमै मलाई पेट गडबड भइरहेछ र अलिकति प्रोग्राममा अलिकति त्यो नमिलेको पनि हुनसक्छ।
हजुर, अनि औषधिहरू खाइरहनु भएको छ?
हजुर, खाइरहेको छु।
ओके, अब आज रेकर्डिङ थियो होइन, अब सुटिङ थियो।
होइन, के अरे सुटिङ
ओके, सुटिङ कस्तो भयो त?
एकदमै राम्रो भयो र त्यहाँ चाहिँ एकदम त्यो चाहिँ सेन्टिमेन्टल गाना र त्यो चाहिँ फिलिङ्स पनि चाहियो र एकदमै फिलिङ्सको साथ भन्नाले आफ्नो बेस्ट दिएँ, आफ्नो 100% बेस्ट दिएँ।
आफ्नो बेस्ट दिए। ओके, अब केही अलिकति सुनाउनु मिल्छ हाम्रो दर्शकको लागि?
अलिकति चाहिँ म ट्राई गर्नेछु यो तिमीले बाटो फेऱ्यौ अरे। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
ओके, अब त्यही त आज हामी गाना भन्दा पनि बेसी अलिकति धेरै लामो लामो पनि होइन, सर्ट एन्ड स्विट कुराकानी गर्नेछौँ होइन।
लागि
ओके, अब सारेगामापाको के मिस गर्नुहुन्छ?
सारेगामपा लिल च्याम्प्सको चाहिँ हामीले जो जो त्यहाँ मस्ती गरेको थियौँ सबैजना कन्टेस्टेन्ट मिलेर, त्यो चाहिँ एकदमै मिस गर्छु र जजेसहरूको कमेन्टलाई पनि एकदमै ध्यान दिइरहेको छु मैले, त्यसलाई सुधार्ने कोसिस गर्दैछु र त्यही कुरालाई चाहिँ एकदमै मिस गरिरहेको छु।
ओके हजुर।
सबैजना हामी सँगै मिलेर खेल्थ्यौँ त्यहाँ र त्यो एकदमै मिस गरिरहेको छु। र सबैजना हुन त मेरो टुरमा पनि सब कोही कोही कन्टेस्टेन्ट त आउनुहुन्छ, टप 3 कन्टेस्टेन्ट आइराख्नुहुन्छ, त्यसमा पनि भेट हुन्छ, तर पनि त्यहाँ चाहिँ हामी सँगै बसेको थियौँ र एकदमै रमाइलो।
ओके, अब जजेस र क्रुहरूसँग चाहिँ बोलचाल अब फेसबुकमा कुराकानी त्यस्तोहरू भइरहेको चाहिँ छैन?
र जजेससँग चाहिँ त्यस्तो धेरै त कुराकानी हुँदैन किनकि उहाँ पनि बिजी हुनुहुन्छ, त्यही भएर त्यस्तो धेरै त कुराकानी हुँदैन, त्यही पनि अलिअलि भइरहेको हुन्छ।
हजुर। ओके हजुर,
र क्रू मेम्बरहरूसँग त भइरहेको हुन्छ प्रायः जसो।
क्रू मेम्बरसँग भइरहेको हुन्छ। अनि हजुर अब आयुषसँग भेट्दाखेरि चाहिँ होइन, हजुरको जो फ्रेन्ड हुनुहुन्छ सारेगामापामा पनि भेट भएको तर नेपाली साथी हुनुहुन्छ जो होइन, उहाँसँगको हिजो भेटघाट भएको थियो नि, के कुराकानी सेयर गरिदिनुहोस् न हाम्रो दर्शकको लागि।
र त्यति बेला चाहिँ एकदमै साथीसँग भेटेर, आफ्नो साथीसँग धेरै टाइमपछि भेटेर चाहिँ एकदमै रमाइलो लागेको थियो, एकदमै राम्रो लागेको थियो, खुसी लागेको थियो।
हजुर।
र त्यति बेला हामी दुईजनाले टिमवर्क गरेर चाहिँ एउटा डुएट गाना पनि गाएको थियौँ र त्यसै सिङ्गल पनि गाएको थियौँ र एकदमै त्यति बेला दुईजना टिम मिलेर चाहिँ हामीले दुईजनाले राम्रो गर्नुपर्छ है भनेर चाहिँ त्यसमा गाना गाएको थियौँ, एकदमै राम्रो लाग्यो।
ओके, अब एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ होइन अलिकति के भएको थियो भने इन्डियाको कुराकानी गर्दाखेरि होइन, अब इन्डियन गीतहरू गाउँदाखेरि चाहिँ प्रोनाउन्सिएसनमा धेरै ध्यान दिएर गाउनुहुन्छ उहाँहरूले होइन, नेपाली गीतमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो भयो भने चाहिँ पक्कै पनि नेपाली गीत राम्रो हुन्छ भनेर चाहिँ अलिकति हजुरहरूले सल्लाह सुझाव दिनुभएको थियो होइन। त्यो कुरालाई चाहिँ अलिकति दर्शकले धेरै निहालेर हेर्नुभएको छ, त्यो कुराको बारेमा केही भन्न चाहनुहुन्छ?
त्यसको बारेमा चाहिँ म भन्न चाहन्छु कि नेपाली चाह्यो भने गर्छ, त्यो चाहिँ केपी शर्मा ओलीजीले पनि भन्नुहुन्छ। र चाहिँ यो प्रोनाउन्सिएसनमा चाहिँ इन्डियामा चाहिँ एकदमै यसमा ध्यान दिनुपर्छ र हामी यहाँ के अरे शानलाई शान भन्छौँ, तर इन्डियामा चाहिँ सलाई स भनेर प्रोनाउन्स गरिन्छ। र यसमा चाहिँ नेपालीले यो कुरालाई ध्यान दियो भने, सबै नेपालीले ध्यान दिनुभयो भने पक्कै पनि हुनसक्छ, नहुने होइन। र हुन त हो सबै भाषा भन्नाले नेपालीको आफ्नै भाषा छ, इन्डियाको आफ्नै भाषा छ, त्यही पनि असली प्रोनाउन्सिएसन चाहिँ त्यही।
हजुर। ओके, अब के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनलाई अन्त्यमा?
र अन्त्यमा चाहिँ एकदम सबैजनाले एकदमै माया गरिदिनु भएको छ, सबैजनालाई धन्यवाद। र आज मलाई इन्टरभ्यू लिनुभएकोमा पनि एकदम सबैजनालाई धन्यवाद। यत्रो टाढाबाट आइदिनु भयो र इन्टरभ्यू लिइदिनु भयो। र मेरो चाहिँ टुर पनि भएको थियो साउथ अफ्रिकाको, त्यो चाहिँ जिटिभीले पनि लग्नु भएको थियो। हङकङमा चाहिँ म मेरो मामुसँग घुम्न गएको थिएँ, एकदमै रमाइलो भएको थियो त्यो बेला पनि। र मामाले पनि एकदमै माया गर्नुभयो मलाई त्यहाँ जाँदाखेरि र मैले त्यहाँको डिसहरू खाएँ, एकदमै त्यति बेला पनि एकदमै खुसी लाग्यो। र अझै पनि मेरो जिटिभीको टुरहरू छ र त्यसमा पनि मैले एटेन्ड गर्नु छ।
हजुर।
र त्यति नै भन्दै सबैजनासँग एकदमै
ओके, अब काठमाडौँ आएर चाहिँ होइन भन्नाले अब तपाईँ फेरि होम टाउन जाँदै हुनुहुन्छ होइन, काठमाडौँको के मिस गर्नुहुन्छ त?
काठमाडौँको थकाली खाना मिस गर्छु सुरुमा त। काठमाडौँको थकाली खाना एकदम मिस गर्छु मैले। 4-5 दिन चाहिँ थकाली खाना नै खाएको छु, एकदमै त्यो चाहिँ एकदम मिस गर्नेछु।
हजुर,
र यहाँको खसीको मासु पनि एकदमै मिस गर्नेछु।
खसीको मासु एक्स्ट्रा हुन्छ त्यसो भए।
हजुर।
तपाईँको नेक्स्ट गीतहरू अथवा केहरू आउनेवाला छन् त्यस्ता के?
र अब चाहिँ मेरो नेक्स्ट गीत आउनेछ तिमीले बाटो फेऱ्यौ अरे 2, र त्यो चाहिँ सबै दर्शकहरूले हेरिदिनु होला। र सबैजनाले रिक्वेस्ट गरिराख्नु भएको थियो कि अब उसको भोइसमा कहिले आउँछ यो गाना भनेर, र चाँडै आउनेछ।
र एउटा सरप्राइज पनि छ सबैजनालाई र त्यो सरप्राइज चाहिँ अहिले म भन्न चाहदिनँ, किनकि त्यो सरप्राइज आउनुभन्दा दुई तिन दिन अगाडि म मेरो सोसियल मिडियामा पोस्ट गर्नेछु र एकदमै ठुलो सरप्राइज छ, सबैजनाले त्यो चाहिँ हेरिदिनु होला। म पोस्ट गर्नेछु मेरो फेसबुक आइडी अथवा इन्स्टाग्राममा त्यो पोस्ट गर्नेछु।
हजुर, ओके। अब सारेगामापाको टिमले चाहिँ होइन अहिले पनि तपाईँलाई पक्कै पनि कुराकानी त गरिराख्नुहुन्छ होला होइन, के कसो सल्लाह सुझावहरू दिनुहुन्छ कि हुँदैन?
सल्लाह सुझाव दिइराख्नुहुन्छ, किनकि उहाँ जेटिभीको पनि मेरो कन्ट्र्याक्ट छ 2-3 वर्षको र त्यसको लागि पनि मेरो प्रोग्रामहरूमा चाहिँ नजानु, सम्मान गरेको बेला चाहिँ जाँदा हुन्छ बरु, किनकि मायाले सम्मान गर्नुभएको छ। त्यही भएर अलिकति प्रोग्रामहरूमा चाहिँ अलिकति छुट छैन र एकदमै माया गर्नुहुन्छ जेटिभीको पुरो टिमले, एकदमै सपोर्ट गर्नुहुन्छ र अब अघिल्लो दिनमा पनि एकदमै सपोर्ट गर्छु भनेर भन्नुहुन्छ।
हजुर, ओके, हस्। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अघि भन्छु।
फेरि पनि भन्नुपर्छ नि, कहाँ त्यसो छोड्न पाइन्छ? We love you all. खै त दर्शकलाई एकदम स्पेसलवाला।
र सबैजनाले यसरी साथ सपोर्ट दिइराख्नु होला प्रितम आचार्यलाई र हजुरले नै गर्दा आज प्रितम आचार्य यो ठाउँमा छ र अझै पनि यसरी नै सहयोग गरिदिनु होला र अझै अघिल्लो के अरे पुस्तामा पनि एकदमै मलाई एकदमै सपोर्ट गर्दै आउनु होला र मेरो जुन पनि गाना रिलिज हुन्छ त्यसलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, मन पराइदिनु होला सबैजनाले। र जति पनि इन्डियन हेर्दै हुन्छ, आप सबको मेरी तरफ से नमस्कार और आप सब लोग मेरा ये न्यू वीडियो शेयर कर दीजिएगा और बहुत ही साथ सपोर्ट दीजिएगा मुझे। इंडिया से भी जो लोग देख रहे हैं मुझे, तो उनको यही देना चाहता हूँ।
ओके, हस्, धेरै धेरै धन्यवाद। शुभ यात्रा।
Thank you so much.